राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय महाधिवेशन आइतबारदेखि चितवनमा सुरु हुँदैछ। 7 प्रदेशमध्ये 6 प्रदेशको अधिवेशन मंगलबारसम्म सम्पन्न गरेको रास्वपा महाधिवेशनमा केन्द्रित भएको छ। बिहिबार मात्रै वर्तमान सचिवालयको अन्तिम बैठक पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा रास्वपाले बोलाएको थियो। बैठकमा पार्टीको अब हुने राष्ट्रिय महाधिवेशन र सम्पन्न भएका जिल्ला र प्रदेश अधिवेशनको समीक्षा भएको पार्टीका महामन्त्री भूपदेव शाहले जानकारी दिएका छन्।
पार्टीको अब सम्भवतः यो अन्तिम सचिवालय बैठक हो। यसमा चाहिँ मूलतः हामीले चाहिँ अहिले महाधिवेशनको तयारी के कसरी भइरहेको छ, चितवनमा जुन हामीले 7 गतेदेखि 9 गतेसम्म प्रथम राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन जुन गर्दैछौँ त्यसको तयारीको विषयमा भयो र गतिविधिहरू के कसो भइरहेछ, प्रतिनिधि छनौटको विषय लगायतका विषयहरू, अब त्यस्तै समायोजनको विषय छ, यी विषयहरूमा चाहिँ आज मुख्यतः छलफल भयो। मधेसको चाहिँ यो छोटो समयमा धेरै काम गर्नुपर्ने, धेरै प्रतिनिधिहरू व्यवस्थापन गर्नुपर्ने, धेरै समायोजनको काम गर्नुपर्ने मध्येमा चाहिँ सबभन्दा धेरै काम चाहिँ मधेसमा थियो। त्यही भएर त्यहाँ जिल्लाहरूमा चाहिँ मल्टिपल जिल्लाहरूमा समस्या आइसके पछाडि यो तोकिएको समयभन्दा अगाडि हामीले त्यहाँ सम्पन्न गर्न सकेनौँ। त्यस पछाडि त्यहाँ चाहिँ धेरै समय दिएर चाहिँ जुन राष्ट्रिय महाधिवेशन समापन गरिसके पछाडि मधेसको प्रत्येक जिल्लामा र मधेसमा चाहिँ हामीले यो अधिवेशन सम्पन्न गर्छौँ।
त्यस्तै उनले प्रदेश र जिल्ला अधिवेशनमा चरम गुटबन्दी भएको भनेर हल्ला फिजाएको भन्दै आपत्ति समेत जनाएका छन्। महामन्त्री शाहले प्रदेश अधिवेशन सौहार्दपूर्ण तरिकाले सकिएको बताउँदै असार 7बाट सुरु हुने महाधिवेशनमा पनि कुनै विवाद र गुटबन्दी नहुने जिकिर गरेका छन्।
यो जुन हिसाबको चाहिँ नेपाली जनताहरूको अपेक्षा थियो, राम्रो मान्छेहरू एक ठाउँमा आएर चाहिँ एउटा चाहिँ राष्ट्रिय पार्टी बनाऊ, एउटा दल बनाऊ, यस्तो दल बनाऊ कि जसले चाहिँ बहुमत ल्याओस् र देशको नेतृत्व गरोस् भन्ने थियो। त्यो सबैजना राम्रो मान्छेहरू एक ठाउँमा ल्याएर चाहिँ हामीले त्यो निर्वाचनको उद्देश्य पुरा गऱ्यौँ। अब यो पार्टी निर्माणको उद्देश्य चाहिँ कसरी पुरा हुन्छ भन्ने गर्दा विभिन्न प्लेटफर्मबाट आएका विभिन्न पार्टी, विभिन्न सोच र विभिन्न ग्रुपबाट आएका मान्छेहरूलाई चाहिँ अब सम्मानजनक हिसाबले समायोजन गरेर र यो हिजोको एकताको जुन मर्म छ त्यो रिप्रेजेन्ट हुने गरेर चाहिँ हामी यो महाधिवेशन सम्पन्न गर्छौँ।
पार्टीको महाधिवेशनमा 2500 देखि 3000 सम्म महाधिवेशन प्रतिनिधिहरूको उपस्थिति हुने रास्वपाले बताएको छ। त्यस्तै पार्टीको महाधिवेशन उद्घाटन समारोहमा शीर्ष दलका सभापति र अध्यक्षलाई बोलाउने निर्णय पनि रास्वपाले गरिसकेको छ। पार्टी स्थापनाको 4 वर्ष पुगेको अवसरमा रास्वपाले पहिलो ऐतिहासिक महाधिवेशन आफूले निलो क्रान्तिको उद्गम स्थल मान्दै आएको चितवनमा सुरु गर्न लागेको हो। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाको साथमा ध्रुव रिजालको रिपोर्ट।